धराने जनताको अपेक्षा धेरै भएकै कारण स्वतन्त्र उम्मेद्वारलाई जिताएको पछिल्लो गतिविधिबाट प्रष्ट हुन्छ। विगतमा दलहरूले जनताका अपेक्षा अनुरूप काम नगरेकै कारण नवनिर्वाचित मेयर हर्कराज साम्पाङसँग धरानेहरूले ठूलो अपेक्षा राखेको सहकारीमा रकम राखेर डुबेका सर्वसाधारणले कार्यालयमै पुगेर गरेको गुनासोबाट पनि स्पष्ट हुन्छ। गोविन्द बस्नेतको रिपोर्ट।
शनिबार सम्पूर्ण कार्यालय बन्द हुन्छ, जसले गर्दा भीडभाड नै हुँदैन। तर धरान उपमहानगरपालिकामा बिहानैदेखि सर्वसाधारणको भीडभाड देखिन्थ्यो। केही सर्वसाधारण पालिकाको प्राङ्गणमा भेला भएका थिए भने केही मेयरकै कार्यक्रम कक्षभित्र छलफलमा व्यस्त देखिन्थे।
यहाँहरू सबैलाई नमस्कार। यहाँहरूले नै बनाउनु भएको बराको पीडितको तर्फबाट मलाई संयोजक म खगेन्द्र नेपाली। यहाँहरूलाई हामीले स्थानीय सरकारमा आएर हामीले यो बरा खोलेको छ यहाँ आनन्दचोकको, त्यो बरा बन्द हुन्छ, तल के अरे आठसम्म पनि बन्द हुन्छ र भेडेटार पनि बन्द।
एकछिन बसेर कुरा गरौँ न।
यो भिड धरानको चर्चित सहकारी बराहा सहकारी संस्था लिमिटेडबाट समयमै रकम नपाएका सेयर सदस्य तथा बचतकर्ताहरूको रहेको थियो। विगतमा पीडितहरूको पक्षमा वकालत गर्दै सर्वसाधारणको रकम पाउनुपर्ने माग राख्दै गरेको आन्दोलनमा धरान 8 धनकुटे रोडमा रहेको बराहाको कार्यालयमा अभियन्ताको रूपमा साम्पाङ पुगेर पीडितको पक्षमा बोलिदिने गर्नुहुन्थ्यो। अभियन्ता हुँदाको सहयोगलाई सर्वसाधारणले बिर्सेका थिएनन्। त्यही भएर उनीहरू नगर प्रमुखसँग अपेक्षा बोकेर त्यहाँ पुगेका थिए। विगत 10 महिना लामो समयदेखि बराहाले बचतकर्ता तथा सेयर सदस्यको सावा ब्याज नै भुक्तानी गर्न सकेको छैन। नुनदेखि सुनसम्म, धरानदेखि काठमाडौँ, युके हङकङसम्म भन्ने मूल नारा बोकेर सञ्चालन भएको बराहाको सहकारीले रकम दिन नसकेपछि आक्रोशित हुँदै बराहा नै घेराउ गर्दै आइरहेका छन्। सहकारीबाट पीडित बनेका पूर्व शिक्षक समेत रहनुभएका वेद सुब्बाले बराहाले 1500 भन्दा बढी बचतकर्ता तथा सेयर सदस्यको रकम दिन नसकेको बताउनुभयो। उहाँले पटक पटक छलफल तथा सहकारी घेराउ गर्दा पनि सर्वसाधारणको रकम समयमै नदिएका कारण मेयर साम्पाङसँग डुबेको रकम फिर्ता हुन्छ भन्ने झिनो अपेक्षा बोकेर आएको बताउनुभयो। बराहाले 1000 देखि करोडौं रुपैयाँ जम्मा गर्नेको रकम नदिएपछि विगतदेखि नै रकम फिर्ताको माग गर्दै संघर्ष गर्दै आइरहेका छन्। पछिल्लो समय पीडित केशव नेपालीको संयोजकत्वमा पीडितहरू समावेश भएको संघर्ष समिति नै बनेको छ। संघर्ष समितिका संयोजक नेपालीले साम्पाङसँग डुबेको रकम फिर्ता गर्न पहल गरिदिन आग्रह गर्नुभयो। उहाँले बराहाका सञ्चालकहरूले 18 गतेसम्म पनि पीडितहरूको रकम फिर्ता नदिए बराहा नै बन्द गरिदिने चेतावनी दिएका छन्।
समिति सबैलाई र शिव लामिछानेलाई यदि हामीले बोलाएको छौँ, यदि त्यो समयमा आउनु भएन भने हामी चाहिँ अब अहिले पनि उहाँहरूलाई के राहत भइरहेको छ भने हामीले एउटा सङ्घर्ष समिति बनाएर उहाँहरूलाई चाहिँ एउटा चाहिँ चल्ने मौका पाइरहेको छ। यदि उहाँले हाम्रो भनेको कुराहरू चाहिँ हाम्रो सहमतिमा आउनु भएन भने हामी कानुनी रूपमा अगाडि बढ्नेछौँ र बराको चाहिँ बरा चाहिँ अब बन्द हुन्छ, बराको चाहिँ अब बन्द हुन्छ, जस हामी आजदेखि बन्द हुन्छ, बरा
अब बरा तपाईँहरू बन्द गराउने, चाबी लाउने, आजदेखि चल्नै नदिने।
चल्दैन, जनतालाई उ गरिसकेपछि हामी चल्न दिँदैनौँ। यो हाम्रो अब चाहिँ बैठक बसेर हामी निर्णय गरेर हामी स्थानीय इलाका प्रहरी कार्यालयलाई, जिल्ला प्रशासन कार्यालयलाई, धरान उपमहानगरपालिकालाई हामी जानकारी दिएर 18 गतेबाट हामी बन्द गर्नेछौँ।
यता मेयर साम्पाङले भने धरानेहरूको समस्या समाधान गर्नकै लागि आफू मेयर भएको बताउनुभयो। उहाँले यति हुँदाहुँदै पनि कतिपय कुरा कानुनी प्रावधानबाट गर्नुपर्ने भएकोले सहजै रूपमा समाधान गर्न कठिन हुने बताउनुभयो। उहाँ विगतमा आफू अभियन्ता हुँदा पीडितको पक्षमा उभिएको बताउँदै अब मेयर भइसकेपछि कानुनी कुरालाई कानुनी रूपमै सल्टाउनु पर्ने भए पनि नियमसंगत रूपमा सकिने सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
धरानवासीको सबै खालको दुःखमा साथ दिन्छु भनेर म आएको, तर कानुन बाहिर गएर, आफ्नो क्षेत्राधिकार बाहिर गएर म तपाईँहरूलाई साथ दिन सक्दिनँ। जिम्मेवार व्यक्तिले हिजो एउटा अभियन्ता हुँदाखेरि हैन मैले तपाईँहरूलाई असीमित सहयोगहरू गर्न सक्ने होला, तर केही सीमाहरू मेरा छन्, ती सीमाहरू भित्र रहेर मैले तपाईँहरूलाई गर्नुपर्ने सहयोग म गर्छु। तपाईँहरूको दुःखमा म पनि दुःखी छु।
धरानको खानेपानी समस्या, धरानलाई भ्रष्टाचार मुक्त सहर बनाउने अभियान बोकेर हिँड्नुभएका साम्पाङप्रति धरानेहरूको धेरै अपेक्षा रहेको देखिन्छ। सानादेखि ठूला अपेक्षा राखेका जनताको मनोविज्ञानलाई बुझेर मेयर साम्पाङले कसरी काम गर्नुहुन्छ, उहाँमाथि ठूलो चुनौती थपिएको छ।